19वटा ठिक छ, एउटा मर्न लाग्छ, 20वटा ठिक छ भनेर लेख्नुहुन्छ। मर्न लाग्छन्, छिटो गरेर यहाँ झार्न पर्ने भयो। हस्पिटलमा डाक्टरले मलाई हामीलाई यस्तो आयो, 55 नम्बर यस्तो छ अरे, मिलाउन जता पनि यता दाहिने गर्ने उता दाहिने गर्ने मिल्ने, अनि तपाईँलाई पत्र आयो भनेर सरासर गर्ने, मर्न लागेको गाई पनि स्वस्थ छ भन्ने।
जुन अनैतिक कार्य यो हाम्रो नेपाल राष्ट्रमा हाम्रो समक्ष भइरहेको छ, त्यसको म व्यक्तिगत रूपमा घोर भर्त्सना गर्दछु।
के हुन्छ यहाँको सबै वस्तुस्थिति आजको भिडियोमा हामी देखाउनेछौँ।
भएको विषयको जुन सरोकार उठाउनु भएको छ त्यो हामी गम्भीर भएका छौँ। अब यसमा धेरै निकायहरूको संलग्नता रहने गर्दछ।
गौको विषयमा हामीले जति बोले पनि त्यो कमै हुन्छ। हामीले सबभन्दा हाम्रो लागि जो राष्ट्रमा निवास गर्ने त्यस जनताको लागि चाहिँ महत्त्वपूर्ण धार्मिक रूपमा भन्दा पनि राष्ट्रिय रूपमा गौमातालाई हाम्रो नेपाल सरकारले पनि आजको संविधानले पनि गौमातालाई राष्ट्रिय जनावरको रूपमा स्वीकार गरेको कारणले पनि त्यो धार्मिक एउटा पाटो भिन्नै भए पनि यो केवल हिन्दू धर्मावलम्बीहरूको लागि मात्रै नभएर नेपालमा रहनेवाला जो पनि जति पनि नागरिकहरू छन्, चाहे जुनसुकै धर्मावलम्बीहरू हुन्, ती सबैको लागि गौमाता एक राष्ट्रिय जनावर हो। र त्यो गौमाताका साथमा त्यस्तो प्रकारको जुन अभद्रता, जुन अनैतिक कार्य यो हाम्रो नेपाल राष्ट्रमा हाम्रो समक्ष भइरहेको छ, त्यसको म व्यक्तिगत रूपमा घोर भर्त्सना गर्दछु। र यहाँहरू सबैलाई विशेष गरेर नेपाल सरकारलाई र सरकारका ती पदमा बसेका कर्मचारीहरूलाई, नेतृत्ववर्गलाई म यो निवेदन गर्न चाहन्छु र निवेदनका साथसाथमा उहाँहरूलाई म एक प्रकारले चेतावनी दिन चाहन्छु, यस्तै यस्तै प्रकारको कार्य अगाडि भइरह्यो भनेदेखि नेपाली जनता चुप लागेर बस्ने छैन। नेपाली जनताको लागि यो अत्यन्त दुःखदायी नेपाली व्यक्तिहरूको लागि जसले राष्ट्रलाई एक आफ्नो पूज्य भूमि ठान्दछ, उनको लागि त्यो राष्ट्रिय जनावर, त्यो कुनै पनि पशु, त्यसमा पनि गौमाताको यस प्रकारको गौमाताका साथमा यस प्रकारको कार्य हुनु हाम्रो लागि अत्यन्त निन्दनीय, दुर्भाग्यपूर्ण र एक लाजमर्दो पनि छ। म यहाँहरूलाई सबैलाई केवल हामीले सरकारलाई मात्रै दोष नदिउँ अथवा त्यो काम कार्य गर्ने व्यक्तिहरूलाई मात्रै दोष नदिउँ, हामी आफै पनि यसमा जागृत भएर लाग्नुपर्छ भन्ने यो संक्षिप्त वचनका साथमा म आफ्नो कुरा यहीँ समाप्त।
यो भित्र दिने हो। अब
दर्शकबिन, हिजो हामीले एउटा भिडियो देखाएका थियौँ, ट्रकमा गोरुलाई ठेलाम ठेल गरेर ल्याएको त्यो भिडियो र ट्रकबाट गोरुहरू निकाल्नका लागि सकस परेको चिज पनि हामीले उक्त भिडियोमा देखाएका थियौँ। आज उहाँहरू चाहिँ यहाँ ऊ अगाडि हामी देख्न सक्छौँ, उहाँहरू यहाँ ज्ञापनपत्र बुझाउनका लागि जिल्ला प्रशासन कार्यालयमा आउनु भएको छ र यहाँ ज्ञापनपत्र बुझाएर त्यसपछि गोरुको हत्या गर्न पाइँदैन, काटेर खान पाइँदैन, गाईलाई काटेर खान पाइँदैन भनेर उहाँहरू चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयमा ज्ञापनपत्र बुझाउन भनेर आउनुभएको छ। के हुन्छ यहाँको सबै वस्तुस्थिति आजको भिडियोमा हामी देखाउनेछौँ।
माथि नआउनुहोस्, त्यहीँ बस्नुहोस् है। साथीहरू, यहाँहरूलाई सबैलाई थाहा नै छ, नेपालको राष्ट्रिय जनावर जसलाई हामीले गाईको रूपमा लक्ष्मीको रूपमा पूजा गर्छौँ, त्यो लक्ष्मीको आजभोलि तस्कर सुरु भएको छ र विभिन्न नाममा पशु चौपाया संरक्षणको नाममा अहिले चाहिँ हाम्रा गाईहरूको चाहिँ तस्करी, गोरुहरूको तस्करी भइरहेको छ। गौ संरक्षणको नाममा जम्मा गरिएका गाईहरूलाई पनि विभिन्न निकायहरूले नै चाहिँ बिक्री वितरण गरेको पनि पाइएको छ र पशु विभागले पनि हेर्दै नहेरिकन, ट्रकमा हेर्दै नहेरिकन कस्ता अवस्थाका हुन्, के प्रायोजनको लागि हो, ती खानको लागि प्रायोजन हो कि जोत्नको लागि प्रायोजनको लागि हो कि कुन कुरालाई स्वस्थ हुन् भन्ने कुराको मूल्याङ्कनै नगरिकन सिफारिस दिएको पाइयो। त्यसकारण यो ठुलो गिरोहको रूपमा चाहिँ नेपालबाट हाम्रा रैथाने गाईहरूलाई सिद्धाउने जुन अभियान सुरु भएको छ, यसको विरुद्धमा पोखरेली सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, हिन्दू अनुरागीहरू र जो गाई संरक्षण हुनुपर्छ भन्ने माग राख्ने सम्पूर्ण जनमानसहरू यसमा आन्दोलित भएको छ। यसमा यहाँहरूले साथ दिन यहाँ आउनुभएको छ र हामी यो राष्ट्रव्यापी रूपमा यो आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ र गौ संरक्षणलाई अगाडि बढाउन चाहन्छौँ। यो जिल्ला प्रशासन कार्यालय हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू मार्फतबाट यसलाई हामीले राष्ट्रिय हाम्रो प्रधानमन्त्री कार्यालयलाई पठाउनेछौँ भने यहाँहरूको सम्पूर्ण सञ्चार माध्यमबाट चाहिँ राष्ट्रिय स्तरमा यसको प्रचार प्रसार गरी देशभरिबाट गौको आवाज, गौ संरक्षणको आवाज उठोस् भन्ने हाम्रो चाहना हो। यसको जस्तो सुकै आन्दोलन गर्न परे पनि, जस्तो सुकै सङ्घर्ष गर्न परे पनि हामी पछि हट्ने छैनौँ, पोखरेलीवासीहरू पछि हट्ने छैनौँ। हामी जसरी पनि यो गौ संरक्षण अभियानलाई हामी अगाडि बढाउनेछौँ र यस्ता अपराधीहरूलाई कारवाही गराउन हामी कटिबद्ध लाग्नेछौँ। हामीलाई आशा र विश्वास छ यो जिल्ला प्रशासनबाट पनि हामीलाई ठुलो सहयोग हुनेछ, किनभने यो हामीले अन्त नगएर अहिले हामी प्रदेश सरकार अलि स्थानीय सरकारमा नगएर एकचोटि हामी जिल्ला प्रशासनमा के आएको किन हो भने यो स्थायी सरकार भएको हुँदा, स्थायी सरकारमाथि हाम्रो बढी विश्वास भएको हुँदा हामी पहिलो निवेदन दिन हामी आएका छौँ। त्यसपछि क्रम चरणबद्धमा हामी आन्दोलनमा जानेछौँ र हामीले अहिले जुन ज्ञापनपत्र ल्याएका छौँ, यो ज्ञापनपत्रलाई पढेर वाचन गरेर अगाडि बढाइदिनु हुन म विश्व हिन्दू महासङ्घ कास्कीका अध्यक्ष पार्वती पौडेलजीलाई अनुरोध गर्दछु। र यस सम्बन्धमा आफ्ना कुराहरू हिजो भएका घटनाक्रमहरूलाई सिलसिलावार रूपमा के के घटना घटेको थियो भन्ने कुरा राखिदिनु हुन, त्यसमा प्रत्यक्ष संलग्न हुने हाम्रा रोमबहादुर भण्डारीज्यूलाई पनि म विशेष अनुरोध गर्नेछु। धन्यवाद।
म रोमबहादुर भण्डारी। हजुरलाई हिजो हाम्रो शङ्कर खरालजीले चाहिँ हजुरलाई फोन गर्नुभएको थियो। अनि फोन गरेपछि हाम्रो आशावादी के थियौँ हामी त्यहाँ भने तुरुन्तै इमर्जेन्सी हजुरले फोन गरेर कोही मान्छे त्यहाँ पठाइदिनुहुन्छ भनेर आशावादी थियौँ हामी। तर कोही मान्छे पुगेन त्यहाँ। एउटा प्रहरी थियो, हामीले रामबजारको चौकीको प्रहरीलाई मात्रै त्यहाँ राख्यौँ। तर यसमा चाहिँ सबैको चासो हुनुपर्ने, यसमा सि.डी.ओ साहबलाई चाहिँ हिजो चाहिँ कहीँ मिटिङ थियो र हतार थियो होला, त्यो हामीले बुझ्न सकेनौँ। तर यसमा इमोसन आउने काम मात्रै नगरौँ। सि.डी.ओ साहबले विशेष गरी हिजो भएको घटना के रहेछ भनेदेखि यो भीमबहादुर सार्की भन्ने मान्छे या परियार भन्ने मान्छे, नेपाली भन्ने मान्छेले पटक पटक यहाँबाट चाहिँ लिएर गएर चाहिँ अस्ति पनि एकचोटि यहाँ समातियो, त्यो कहाँ पुग्यो भनेर खोज सन्धान अनुसन्धान भएन।
नेपाली
र हिजो पनि अचानक हामीले सुनेपछि हामी चाहिँ त्यहाँ 11 बजे त्यहाँ पुगेका थियौँ। 11 बजे पुगिसकेपछि हामी 5 बजेसम्म त्यहाँ ड्युटी गरेर बस्यौँ। र 5 बजेसम्म ड्युटी गरेर बस्दाखेरि हामीलाई सहयोग गर्नेमा त्यहाँ 5-7 जना र सम्बन्धित वडाको प्रतिनिधि पनि आउनुभयो। आउनु भएर उहाँले पनि यो अन्याय भयो भन्नुभयो र तुरुन्तै हामीले चाहिँ हजुरलाई फोन गरेपछि त्यहाँको 33 नम्बरको जनप्रतिनिधिलाई पनि फोन गऱ्यौँ। उहाँले के भन्नुभयो भनेदेखि मलाई चाहिँ सिफारिसले भनेका थिए, यो सिफारिस मैले दिन्न भएर मैले दिइनँ, गाई त उडेछन्, गोरु त उडेछन् भने 20वटा नै 21वटा गोरु उडिहालेछन्, एकछिन लगाएर हामीले पानी नखाए भए 3टा तैँ मर्ने रहेछन्। र हामीले लिएर गएर हिजो कान्जेसमा राख्यौँ। यसमा विशेष अनुरोध हिजो भएको कुराको वास्तविक घटनाभन्दा पनि सि.डी.ओ साहबले यसरी हामी अहिले चाहिँ आमसभा गरौँला, हामी चौतारामा केही भनौँला, सि.डी.ओ कार्यालयभित्र होइन, हजुरले 4-5 जनालाई बोलाएर प्रतिनिधि आउनुहोस्, मेरै कुर्सीमा बसेर त्यहाँ हामी वास्तविक छानबिन बुझ्छौँ तपाईँहरूको भनिदिनु भए हामी असाध्यै सन्तोष हुने थियौँ। हिजो पनि इमर्जेन्सी कोही नपुग्ने, अहिले पनि हामीलाई बाहिर यत्रो मान्छेलाई टङ्ग्याएर हजुर बाहिर आएपछि अब हजुरबाट नि केही त जाओस् न त, के हुनसक्छ हजुरबाट पनि हाम्रो लागि। अब हामी यसरी लागेका छौँ, हामी त स्वतः स्फूर्त आएका छौँ, हजुरबाट पनि के हुनसक्छ?
ज्ञापनपत्र सुनेपछि उहाँले भन्नुहुन्छ,
ज्ञापन पत्र दिँदैमा त केही हुने होइन, यहाँ त कार्यान्वयन पक्ष हो। हिजो चाहिँ के भयो भने हस्पिटलमा डक्टरले मलाई हामीलाई यस्तो आयो, 55 नम्बर यस्तो छ अरे, मिलाउन जता पनि यता दाहिने गर्ने उता दाहिने गर्ने नि मिल्ने, अनि तपाईँलाई पत्र आयो भनेर सरासर गर्ने, मर्न आएको गाई पनि स्वस्थ छ भन्ने भएर हामी चर्को चर्को रूपमा त्यहाँ बोल्यौँ। सि.डी.ओ साहब हजुरबाट पनि यसको विषयमा केही ब्रिफिङ गराइदिनुहुन्छ कि मेरो हार्दिक अनुरोध। हिजो भएका घटना यिनै हुन्।
हामीले ज्ञापनपत्र।
हामीले पटक पटक घचघचाइरहँदा पनि यसभन्दा अगाडि पनि हामीले बैदाममा ल्याएर राख्यौँ। त्यस पछाडि हामीले चाहिँ यो वन पशु निर्देशनालयमा लगेर चाहिँ हामीले गोरुहरू उतार्यौँ, गाई गोरु। त्यहाँ उतार्दाखेरि मडरासन्न अवस्थामा भएको अवस्था थियो। त्यो अवस्थाका गाई गोरुहरूलाई कृषिजन्य प्रयोजनमा लाने हो भनेर कागजपत्र अवैध तरिकाले हाम्रै सम्बन्धित निकाय जसले हामीले कर तिरेर उहाँले चाहिँ तलब भत्ता खाएर। उक्त सम्बन्धमा विक्रमसम्म 2076 कार्तिक 4 गते गण्डकी र 5 नम्बर प्रदेशका विभिन्न जिल्लाबाट सङ्कलन गरी 21वटा गोरुहरू ट्रकमा राखी हेटौँडा हुँदै वीरगञ्ज लैजान लागेको अवस्थामा विश्व हिन्दू महासङ्घ नेपाल कास्की र यससँग सम्बद्ध विभिन्न धार्मिक सङ्घ संस्था तथा धर्मानुरागीहरूको ध्यानाकर्षण भएको बेहोरा जानकारी गराउन चाहन्छौँ। तत्सम्बन्धमा यस प्रकारको व्यवसायको रूपमा इन्डिया, बङ्गलादेशतर्फ निकासी र स्वदेशमा नै विभिन्न होटल रेस्टुरेन्टहरूमा मासुको रूपमा सप्लाई गर्ने गरी कार्य भइरहेको जानकारीमा आएको छ। उक्त गोरुहरू ट्रकमा लैजाँदा कोचाकोच अवस्थामा रहेको र कतिपय गोरुहरू घाइते अवस्थामा रहेको देखियो, जुन साह्रै अमानवीय देखिन्थ्यो। यसरी गाई गोरु ढुवानी गरी अन्यत्र निकासी गरिएको उद्देश्य कुनै गौशाला वा गाडा र कृषि प्रयोजनमा नभई मासु प्रयोजन हो भन्ने कुरामा कुनै सन्देह छैन। यस्ता जघन्य अपराध गर्ने सुनियोजित समूहमाथि कठोर सजाय दिन विश्व हिन्दू महासङ्घ नेपाल कास्की र यससँग सम्बद्ध विभिन्न धार्मिक सङ्घ संस्था तथा धर्म अनुरागीहरूले नेपाल सरकार तथा सम्बद्ध पक्षसँग जोरदार माग गर्दछौँ। राष्ट्रिय जनावरको रूपमा वर्तमान संविधानमा समेत व्यवस्था गरिएको गौमाताको सन्दर्भमा हाम्रो राष्ट्रको मौलिक परम्परामा सधैँ गोरक्षक राष्ट्र रहिआएको गौरवशाली विषय यति बेला थप संवेदनशील बनेको छ। साथसाथै वैदिक सनातन हिन्दू धर्म र संस्कृतिमा गाईलाई परम पूजनीय माता मानिआएको सनातन मूल्य परम्परामा गौहत्याको यो विषयले राष्ट्रव्यापी रूपमा सामाजिक सद्भाव खलबलाउने निहित बदनियत राखेको प्रष्टै छ। यसर्थ गौहत्याको सुनियोजित प्रकरणमा सरकार आफै धामी आफै बोक्सी नबनोस्, हामी यसै ज्ञापन पत्र मार्फत चुनौती दिन चाहन्छौँ। नेपालको राष्ट्रिय अखण्डता तथा सार्वभौमिकताको रक्षार्थ सामाजिक सद्भाव कायम गर्नु राज्यको प्रमुख दायित्व हो भन्ने कुरा हामीले दोहोऱ्याइरहनु पर्दैन। गौमाता हाम्रो राष्ट्रको चिनारी, अस्तित्व तथा आस्थाको केन्द्र भएको हुनाले गौहत्या प्रकरणलाई गोलमटोल गरियो भने हामी तत्कालै राष्ट्रव्यापी आन्दोलनमा उत्रन बाध्य हुनेछौँ। गौमाताको संरक्षणमा ध्यान दिनुको साटो मध्यरातिमा भिरबाट खसालेर गौहत्या गर्न उक्साहट गर्ने कुतत्व दण्डित हुनुपर्छ कि पर्दैन? यस विषयले लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो हुन सक्छ। विधर्मीलाई पोसेर राष्ट्रको धर्म, संस्कृति, परम्परा, जीवन दर्शन र सभ्यता सिद्ध्याउन खोज्छु भन्नु विश्व सपना हो, दिवा सपना हो, माफ गर्नुहोला।
दिवा सपना।
जीवन दर्शन र सभ्यता सिद्ध्याउन खोज्नु भन्नु दिवा स्वप्न हो। यस बेला हामी सबै चनाखो भएर यो विषय हेरिरहेका छौँ।
आदरणीय जनसमुदायहरू, धर्मानुरागी जनसमुदायहरू, हजुरहरूले छोटो सूचनामा यहाँहरू स्वतः स्फूर्त जुन रूपमा यहाँ आउनुभएको छ यसलाई हामीले त्यसै मर्न दिँदैनौँ। त्यसकारण हामीले एउटा उजुरीको रूपमा पनि हामीले यहाँ दर्ता गराउन लागेका छौँ। श्री जिल्ला प्रशासन कार्यालय कास्की पोखरा चढाएको निवेदन पत्र भनेर हामीले लेखेका छौँ। विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समिति कास्की समेतको तर्फबाट भनेर हामीले निवेदक बनेका छौँ। र यसरी यसको विरुद्धमा गण्डकी प्रदेश कास्की जिल्ला लक्ष्मी चौपाया सप्लायर्सका पूर्व भीमबहादुर नेपाली हो, सोनार भएछ, यसलाई सच्याउँ, भीमबहादुर नेपाली हो र विशेष कारबाही गरी पाऊँ भनेर हामीले लेखेका छौँ। विपक्षी भीमबहादुर सोनार भएछ। मिति 2076 साल 4मा 20वटा जिउँदा गाई गोरुहरू ट्रकमा हाली मारकाट गर्ने एक गलत नियतले लिई नेपालको संविधान 2072 को विरुद्ध गोवध हत्या गर्ने नियतले लिई गएको हुँदा निजलाई नियन्त्रणमा लिई गोवध हत्या सार्वजनिक होहल्ला समेत गरेको हुँदा निजलाई हदैसम्मको कारबाही गरी पाऊँ भनेर चाहिँ हामीले एउटा निवेदन दर्ता गरेका छौँ। र हामीले यो जिल्ला प्रशासन कार्यालय मार्फतबाट हामीले यो निवेदन दर्ता गराएका छौँ। हामीलाई आशा छ, विश्वास छ तत्काल यसको कार्यान्वयन पक्षमा प्रशासन लाग्नेछ र हामी योभन्दा अगाडि योभन्दा कडा आन्दोलन या ढुङ्गा मुढा या अहिले अभद्र व्यवहारहरू हामीले गर्न नपरोस्, शिष्ट तरिकाको आन्दोलनमा हामीलाई सहभागी हामी हुँदै आइरहेका छौँ, धेरै पटक पटक आइरहेका छौँ। हाम्रो यो सदाशयलाई चाहिँ कमजोरीको रूपमा नलिदिनु हुन पनि म जिल्ला प्रशासनसँग अनुरोध गर्दै यो दुवै निवेदन, ज्ञापन पत्र र निवेदन हाम्रो डाक्टर लेखनाथ आचार्य आदरणीय गुरुदेवको हातबाट जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु पनि म अनुरोध गर्दछु।
नागरिकता सार्की लेखेको है,
अनि यहाँ कागज सिफारिसमा नेपाली छ।
नेपाली लेखेको छ, सार्की भनेको परिचय पहिला।
त्यहाँ यहीँ बस्नुभएको थियो नि त पहिला, फणिन्द्रमणि पोखरेल उहाँ हो।
र हामी सबैको यो भावनालाई ध्यानमा राखेर, भावनालाई बुझेर यो ज्ञापन पत्र र यो निवेदनलाई एउटा केवल औपचारिक मात्रै नसम्झेर यसलाई आफ्नो जिम्मेदारी पुरा गर्नको लागि आफ्नो स्तरबाट आफू आफै पनि यो नेपालको नागरिक हुँ, मेरो पनि कर्तव्य हो। यो हामी सबैको मात्रै, यहाँ आएका हामी सबैको मात्रै नभएर हजुर आफ्नो व्यक्तिगत रूपमा पनि यो मेरो पनि कर्तव्य हो, म पनि यसमा सामेल हुनुपर्छ। यो गाई भनेको मेरो पनि राष्ट्रिय पक्षी हो, राष्ट्रिय जनावर हो र गाई म एक हिन्दू भएको नाताले तपाईँ एउटा सि.डी.ओ आफ्नो ठाउँमा हुनुहुन्छ र साथसाथमा नेपालको नागरिक र एक हिन्दू नागरिक पनि हुनुहुन्छ, हिन्दू पनि हुनुहुन्छ। त्यस कारणले यो मेरो पनि कर्तव्य हो भनेर आफ्नो तर्फबाट पनि यसमा लाग्नुहुन्छ र हामी सबैको भावना बुझ्नुहुन्छ भन्ने मेरो धारणा छ। र यसलाई जति छिटो यहाँको आफ्नो अरू सबैलाई पनि काम गर्दै र यसलाई प्राथमिकता दिनुहुन्छ भन्ने हामी सबैको तर्फबाट म यहाँहरूसँग निवेदन गर्दछु।
छ। यहाँहरूले राष्ट्रिय महत्त्वको अत्यन्तै सरोकारको विषयलाई उठाउनु भएको छ। संविधान प्रदत्त हाम्रो राष्ट्रिय जनावर गाईको संरक्षण गर्नमा कहीँ कतैबाट बाधा व्यवधान भएको विषयको जुन सरोकार उठाउनु भएको छ त्यो हामी गम्भीर भएका छौँ। अब यसमा धेरै निकायहरूको संलग्नता रहने गर्दछ। हामी कुन कुन निकायहरूले के कसरी जिम्मेवारी पुरा गरे अथवा गरेनन्, कुन व्यक्तिले के कसरी गर्यो गरेन छानबिन गरेर यसलाई तपाईँहरूको जुन सरोकार हो त्यो सरोकारलाई यथार्थ कार्यान्वयन पक्षमा ल्याउने छौँ। हस्, धन्यवाद।